प्रचण्ड कमजोरी रहित मान्छे होइन, तर आज जसलाई प्रचण्डले चाह्यो त्यसलाई बनाएको इतिहासमा यो चाहिँ सत्य हो।
तर
इतिहासका यी हरेक जन्सरमा कोही केही भएको छन् भने प्रचण्डको योगदानले नै भएको छन्। प्रचण्डको योगदान बिना यहाँ आज अस्तित्वमा भएर वर्दी फुली लाउनेहरू प्रचण्डको योगदान बिना कोही भएका होइनन्। त्यसकारण हेक्का राखौँ। आफूभित्रका गुन्डाहरूसँग किन नलड्ने, मजाले लड्ने, म तयारै छु। डकुमेन्ट ल्याएर आउनुहोस्, डकुमेन्टमा सम्झौता गर्ने अनि लेनदेनमा चाहिँ हिसाब किताब गरेर हुन्छ। सिङ्गापुरदेखि अमेरिकासम्म, अमेरिकादेखि इन्डियादेखि थाइल्यान्डसम्म कहाँसम्म गएन? यो जम्मै राज्यको जनताको ट्याक्स पेयरको पैसाले उपचार गरे होइन र उहाँले? केपी कमरेडले हामीलाई यसरी हेर्नुभयो भने उहाँको प्रतापले हामी जलेर मर्ने दिन थिए। आज कमरेड केपी ओलीलाई कति पेजको रे?
19 पेज।
19 पेजको अभियोग पत्र चाहिँ दर्ता गर्ने दिन कसरी आयो? इतिहासमा आजको दिनमा प्रचण्ड एउटा जबरजस्त नेता हो, उहाँ चाहिँ एउटा गेम मेकर, चेन्जर, प्लेयर सबै हो। हिजो मैले तिम्रा मान्छे खुरुखुरु राखिदिँदासम्म यही विधि भएको थियो, अहिले भएन भनेर केपी कमरेडले दम्काउने होला। कमरेड केपी ओलीलाई शक्तिशाली एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसकारण उहाँ प्रधानमन्त्री हुने कस्टमा मात्रै यो मोर्चाबन्दी र एकता स्वीकार्नु भएको थियो क्या। यो पार्टीभित्र जे भइरहेको छ नेतृत्वले यसको जिम्मा लिनुपर्छ, संलग्नमाथि निर्ममतापूर्वक कारवाही गर्नुपर्छ र आगामी दिनमा यी कुराहरू दोहोरिन हुन्न, दोहोरियो भने हाम्रो दुर्भाग्य हुन्छ। पार्टीभित्रको यो वितण्डामा प्रधानमन्त्री केपी शर्मा ओली कहाँ हुनुहुन्छ भन्ने कुरा प्रष्ट देखिएन र सङ्गठन कस्तो बनायो, पारसका समर्थक जस्तो डकुमेन्ट कम्युनिस्ट पार्टीको बनाएको छ। अनि यो डकुमेन्ट कार्यक्रम र अनि त्यसपछि यो सङ्गठनको बिचमा कहीँ तालमेल भएन। कमरेड केपी ओलीले नौ महाधिवेशनको डकुमेन्टलाई ओन गर्नु भएन, त्यसको अनरसिप लिनु भएन। आज हाम्रो पार्टीभित्रको मूलत झगडा राजनीतिक वैचारिक हो। उहाँहरूले चाहिँ यो व्यवस्थालाई पनि एक हिसाबले धुमिल र हिलो छ्याप्नु भएको छ। पार्टी चाहिँ कसैको निजी प्राइभेट कम्पनी होइन। हामीले किन यो भुल गर्दैछौँ, अहिले हाम्रो अर्को पुस्ता किन तयार हुँदै छैन, किन हस्तक्षेप गर्दैन? पार्टीको शक्ति र सत्ता कब्जा गर्ने होडबाजी हो यो। यो हुँदैन। जसको नेतृत्व विचार उसको नेतृत्व कम्युनिस्ट पार्टीमा हो। हामी कम्युनिस्ट पार्टी चलाउने हो भने डकुमेन्ट ल्याएर आउनुहोस्। केपी कमरेड 71 सालमा अध्यक्ष भएदेखि उहाँ चाहिँ असंस्थागत चल्दै हुनुहुन्थ्यो। कम्तीमा अहिले लिखित आयो त, यो त धेरै राम्रो कुरा छ, अझै 60 पेजको ल्याएर आउनुहोस् भन्छु म त। मेरो राजनीतिक जिन्दगी सिद्धाउन लागे भनेर चिन्ता गर्नुभन्दा मलाई यस्ता सङ्गीन आरोप किन लागे भनेर आफ्नो समीक्षा गर्नुहोस् आदरणीय कमरेड।
झाँक्रीजी, तपाईँलाई एभरेस्ट नेपालमा।